तनावलाई कम गर्न दुखाइको बिरामीहरूले चाहिँ के के गर्न सकिन्छ भनेर सोध्नुहुन्छ धेरैले। अब यसमा चाहिँ मेन चाहिँ तपाईँको के बुझ्नु पर्यो भने पहिलो कुरो रोग जसलाई पनि लाग्छ, मेन चाहिँ पहिला कोपिङ गर्न सिक्नु पर्यो रोगसित, हैन। रोग जसलाई पनि लाग्छ, यो रोग लाग्दैमा मेरो जीवनमा खासै परिवर्तन हुँदैन, यसलाई मैले ट्रिटमेन्ट गरेँ भने तपाईँको पुनः उपचार गर्न सक्छु, केही केसमा सुधार मात्रै भए नि हुन्छ, यसले मेरो दैनिक जीवनमा प्रभाव पार्दैन, यसलाई मैले राम्रोसँग म्यानेज गरेँ भने भनेर त्यसरी तपाईँले रोगलाई पहिला कोप गर्न सक्नु पर्यो र रोगलाई एक्सेप्ट गर्न सक्नु पर्यो र तपाईँको रोग अनुसारको ट्रिटमेन्ट तपाईँको कम्प्लिट ट्रिटमेन्ट लिनु पर्यो। कुनै रोग दीर्घ रोग छ भने दुखाइको कारणको त्यो लामो समय मेडिसिन खानुपर्ने छ भने त्यसलाई पनि अप्ठ्यारो नमानिकन खानु पर्यो। अब सँगसँगै अब तनाव कतिपय केसमा चाहिँ लिन्न भन्दा भन्दै पनि तनाव आउने गर्दछ। त्यस्तो केसहरूलाई चाहिँ हामीले विभिन्न टेक्निकबाट चाहिँ तनावलाई कम गर्न सक्छौँ। तनावलाई कम गर्नको लागि चाहिँ हामीहरूले चाहिँ विभिन्न मेथडहरू गर्छौँ। पहिलोमा छ फिजिकल एक्टिभिटी, जुन एक्सर्साइजहरू तपाईँलाई जे सजिलो लाग्छ त्यही गर्नुहोस्। दिनमा आधी घन्टा 45 मिनट आफ्नो लागि एक्सर्साइजको लागि समय छुट्याउनुहोस्। आइदर तपाईँलाई वाकिङ मनपर्छ कि साइक्लिङ मनपर्छ कि स्विमिङ मनपर्छ कि, त्यो फिजिकल एक्सर्साइजलाई चाहिँ नियमितता दिनुपर्दछ। दोस्रो भनेको चाहिँ माइन्डफुलनेस अथवा तपाईँको रिल्याक्सेसन टेक्निकहरू, जुन मेडिटेसन गरेर हुन्छ कि तपाईँलाई मेडिटेसनमा ह्याबिट बनाउनुहोस्, योगामा ह्याबिट बनाउनुहोस्, डिप ब्रिदिङ एक्सर्साइज भनेको लामो सास फेर्ने एक्सर्साइजहरू दिनमा 10 मिनट 15 मिनट आधी घन्टा गर्नुभयो भने पनि तपाईँको तनाव पनि कम हुँदै जान्छ र दुखाइको सेन्सेसन पनि कम हुँदै जान्छ। र तपाईँको अर्को भनेको स्लिपलाई चाहिँ एकदम सधैँ एउटै टाइममा सुत्ने, एउटै टाइममा उठ्ने, स्लिप हाइजिन मेन्टेन गर्नुहोस्। यदि तपाईँलाई स्लिपमा प्रब्लम छ, सुत्न गाह्रो छ भने तपाईँको सुत्नभन्दा अगाडि मेडिटेसन गर्ने हो कि कहिलेकाहीँ मेडिसिनको हेल्प लिने हो कि तपाईँले उक्त कुराहरू गर्न सक्नुहुन्छ। र यो तिनवटा कुरा जुन रिल्याक्सेसन टेक्निक छ, स्लिपलाई म्यानेज गर्नुभयो र फिजिकल एक्सर्साइज गर्नुभयो भने चाहिँ तनाव धेरै म्यानेज हुने गर्दछ र तनावले गर्दा जुन दुखाइ बढिरहेको छ त्यो दुखाइ बढ्नबाट नै रोकिन्छ र दुखाइ बिस्तारै कम हुँदै जाने गर्दछ। र सँगसँगै अर्को भनेको चाहिँ तपाईँलाई कहिलेकाहीँ तपाईँको यति गर्दा गर्दा पनि कम भएन भने चाहिँ तपाईँहरूले साइकियाट्रिस्ट डक्टरसित कन्सल्ट गरेर कग्निटिभ बिहेभियरल थेरापी गर्न सक्नुहुन्छ, बायो रिल्याक्सेसन, बायो फिडब्याक मेकानिजमहरू गर्न सक्नुहुन्छ। यी प्रविधिहरू चाहिँ तपाईँहरूलाई साइकोलोजिस्ट सब्जेक्टको प्र्याक्टिस गर्ने व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई यसको बारेमा सिकाउने गर्नुहुन्छ। यसरी तपाईँको तनाव र दुखाइको सम्बन्ध एकदमै धेरै हुने गर्दछ। लामो समय दुखाइ भएपछि र तनाव धेरै भयो भने चाहिँ तपाईँको रियल कज अफ पेन जुन छ त्यसलाई ट्रिट गरे पनि कहिलेकाहीँ शरीरबाट पेन जाँदैन। त्यही भएर हामीले तनावलाई पनि सँगसँगै म्यानेज गर्न उत्तिकै आवश्यक छ। र सँगसँगै लामो समय तनाव भएर जुन शरीरमा अरू अरू रोग लाग्ने सम्भावनाहरू हुन्छन्, जस्तै सुगर बढी हुने, डायबिटिज भन्छ त्यसलाई, अर्को हाई ब्लड प्रेसर, यस्ता रोगहरूबाट पनि तपाईँहरूले प्रिभेन्ट गर्न सक्नुहुन्छ, तिनीहरूलाई रोक्न सक्नुहुन्छ। हस्त, नमस्कार।